2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायको लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर सन् 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19ले विश्व नै लकडाउनको अवस्थामा पुगेको थियो। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू लामो समयसम्म घरमा थुनिएका थिए। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोभिड-19 कोरोना भाइरस सङ्क्रमित व्यक्ति भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो सङ्क्रमित 2076 चैत्र 10 गते भेटिएका हुन्। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा सङ्क्रमितको सङ्ख्या बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गतेदेखि देशमा लकडाउनको घोषणा गरेको थियो। लकडाउनले नेपालमा सबै क्षेत्र प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू लामो समयसम्म ठप्प रहे। कोरोना भाइरसलाई फैलिन नदिन सबैभन्दा राम्रो उपाय भनेको नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरसबाट बच्न गुल्मे जिल्लामा रहेका नगर तथा गाउँपालिकाहरूले पनि विभिन्न कदमहरू चालेका छन्। भारत तथा अन्य तेस्रो मुलुकबाट फर्कने नागरिकहरूको उद्धारमा जुटिरहेका छन्। स्थानीय स्तरमा क्वारेन्टिनको निर्माण तथा आइसोलेसन निर्माण गरेका छन्। यस्तै कार्यहरूको लागि गुल्मे जिल्लाको बी टेलिभिजनले के कस्ता प्रयासहरू भएका छन् त भनेर रिपोर्टिङ गरेका थियौँ। स्थानीय स्तरमा निर्माण भएका क्वारेन्टिनमा विभिन्न ठाउँहरूबाट मानिस आएर बसिरहेका छन्। त्यहाँको अवस्था के छ, व्यवस्थापन कसरी गरिएको छ, अबको क्रममा देखाउन चाहन्छौँ।
मेरो नाम गणेश खड्का, रुरु गाउँपालिका 4 चौतारा। यहाँ क्वारेन्टाइनमा बसिरहेका छौँ हामीहरू। त्यस्तो कुनै पनि उ छैन, राम्रो उद्धार गरिरहेको छ र हामी यहाँ धेरै दुःख पाएका पनि थियौँ र यहाँ धेरै व्यवस्थित छ। अरू अरू ठाउँको सुन्दै आएको हुँदा धेरै राम्रो देखिएको छ यहाँ र हामीले उ पनि पाएका छौँ, सहुलियत पनि पाएका छौँ त्यसको।
अहिले यहाँ क्वारेन्टिनमा बसिरहनु भएको छ, यहाँको व्यवस्थापन कस्तो छ?
व्यवस्थापन त ठिकै छ भन्नुपर्छ, अहिलेसम्म राम्रै भइरहेको छ। बिहान साँझ खाना दिनुहुन्छ, नास्ताहरू दिनुहुन्छ।
कुनै समस्या भनेपछि खुसी हुनुहुन्छ?
छैन त्यस्तो केही। हजुर।
अब यहाँ दिनभरि बस्दा त बोर लाग्छ होला, अहिले त धेरैजना फर्किसक्नु भएको छ, के गरेर समय काटिरहनु भएको छ?
बोर त लागि नै रहेको छ, अब के बस यस्तै तल माथि वरपर गऱ्यो, मोबाइलहरू हेऱ्यो भने।
निर्मल पाण्डे,
यहाँ घर चाहिँ कहाँ हो तपाईँको?
रुरु गाउँपालिका वडा नम्बर 2।
कति दिन भयो तपाईँ भारतबाट आउनुभएको?
अहिले आज फिलहाल 20 दिन भयो।
पहिलो चरणको क्वारेन्टिन पार गरेर अहिले होम क्वारेन्टिनको चरणमा यो स्कुलमा आएर बसिरहनु भएको छ।
हजुर,
के गर्नुहुन्थ्यो भारतमा?
म चाहिँ गेस्ट हाउसमा कुकिङ काम गर्थेँ।
लकडाउन भएपछि लामो समय खाली बस्नु पर्यो, त्यसपछि फर्किनुभयो।
हजुर, 3 महिना खाली बसियो अनि फेरि तपाईँ 3 महिना खाली बसिसकेपछि अब काम भएन होइन, अनि के गर्ने, त्यसपछि आफ्नै देशमा आउनु पर्यो।
अहिले यहाँ खानपानको व्यवस्था कस्तो छ? घरबाट ल्याइदिनु भएको छ होम क्वारेन्टिनमा आइसकेपछि त?
हजुर, घरबाटै ल्याइदिनुहुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। कोरोना विशेष कार्यक्रमको निम्ति आज हामी रुरुक्षेत्र गाउँपालिकामा आएका छौँ। यहाँको राजनीतिक व्यक्तित्व, सामाजिक व्यक्तित्व र एउटा अग्रज समाजसेवी हुनुहुन्छ अध्यक्ष, उहाँसँग हामी रुरुक्षेत्र गाउँपालिकामा कोरोना नियन्त्रणको निम्ति के के भइरहेका छन्, यसका प्रयासहरू कतिको सफल भए र यो बिचमा चाहिँ के के विकासका कामहरू भए भन्ने छलफल गर्दैछौँ। खास गरी रुरुक्षेत्र गाउँपालिका गुल्मी जिल्लाको प्रवेशद्वार पनि हो। गुल्मीमा जति पनि भारत लगायत तेस्रो मुलुकबाट आउनुभयो गुल्मेलीहरू, उहाँ चाहिँ रुरु हुँदै रिडी हुँदै चाहिँ गुल्मीका अरू भागमा पुग्नुभयो र त्यसको व्यवस्थापनको निम्ति रुरुक्षेत्र गाउँपालिकाले के के गरिरहेको छ भन्ने बारेमा हामी छलफल गर्दैछौँ। र यो गुल्मीमा एउटा लामो समयसम्म रहेर खास गरी जिल्लादेखि गाउँसम्म जिल्लाको विकास, जिल्लाको परिस्थिति र जिल्लाको धेरै बारेमा जानकारी राख्नुभएका आदरणीय व्यक्तित्व नीलकण्ठ गौतम हामीसँग हुनुहुन्छ। उहाँसँग हामीले चाहिँ यो कोरोना महामारीको बारेमा चाहिँ रुरुक्षेत्र गाउँपालिकाले गरेको कामका बारेमा छलफल गर्दैछौँ। हजुर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। ठिकै छ।
विश्वभरि यो कोरोना महामारीको सन्तास फैलेको छ। तपाईँ त कार्यपालिकाको प्रमुख पनि हुनुहुन्छ गाउँपालिकाको। घरमै आराम गर्नुभएको छ कि यो बेलामा पनि काममा हिँड्नुभएको छ?
म बिचमा एउटा मिटिङमा गएको बेलामा अनि के भने सङ्क्रमित भयो कि सङ्क्रमितहरूलाई बनाइन्छ कि भन्ने डरले गर्दाखेरि 15 दिन घरमै बसेँ। घरमै बसे पनि प्रत्येक दिन यो गाउँपालिकाको काम मैले घरैबाट गरेँ। अहिले सञ्चारले गर्दाखेरिमा सजिलो, के काम गर्ने, कसरी जाने, के गर्ने भनेर। र ऐपछि म यसैमा भिडिराखेको छु र कोरोनाको समस्यामा प्रमुख हो भने अरू समस्याहरू प्रशस्त मात्रा आइराखेका छन् र तत्कालै आएर त अझ बाढी र पहिरोले अर्को विध्वंस पारिराखेका छ। यसले गर्दाखेरिमा फुर्सद लिने र घर बस्ने भन्ने त सवालै आएन।
यो लकडाउनको बेलामा पनि एकदमै सामाजिक काममा लाग्नुभयो।
हजुर,
जुन यो चाहिँ जिल्लाकै प्रवेशद्वार पनि हो। जिल्लामा विपद व्यवस्थापनको मिटिङ हुँदाखेरि रिडीमा आइसोलेसन केन्द्रदेखि चेक जाँचको कुरा पनि भयो। यो सबै कुरालाई चाहिँ एउटा जिल्लाभरिलाई चाहिँ तपाईँले कसरी ह्यान्डल गर्नुभयो?
जिल्लाभरिलाई हामीले के गर्यौँ भन्दाखेरिमा हामीले सबभन्दा पहिले त रिडीमा गुल्मीको मात्र प्रवेशद्वार होइन, यो बागलुङको पनि प्रवेशद्वार हो केही भागको, अर्घाखाँचीको पनि प्रवेशद्वार हो, अनि पाल्पा, पश्चिम पाल्पाको पनि प्रवेशद्वारै हो।
हो,
यसले अनि स्याङ्जा कालीगण्डकी गाउँपालिकाको पनि यो प्रवेशद्वार हो।
पाँचवटा जिल्लाको प्रवेशद्वार,
यसले 5वटा जिल्लाको प्रवेशद्वार हो। अनि हामीले सुरुमा हेल्थ डेस्क राख्यौँ र त्यहाँ बुथ राख्यौँ। त्यसको माध्यमद्वारा आउनेहरूलाई सामान्य प्राथमिक जाँच गरेर हामी ठाउँ ठाउँमा पठाउने गऱ्यौँ। र त्यहाँ यदि कोही रातिमा आयो, त्यतिखेर प्रशस्त मात्रा भिड लाग्यो, रातिमा आयो बस्न पाएन भने हामीले बस्ने व्यवस्था गऱ्यौँ अलगै, अनि क्वारेन्टाइनमा नै बस्ने व्यवस्था गऱ्यौँ र खानपिनको पनि हामीले व्यवस्था गऱ्यौँ।
त्यहाँ चाहिँ खानाको पनि व्यवस्था गर्नुभयो।
र कोही भोकै नजाउन्, भोकै बस्न नपरोस् र रुरु क्षेत्रभित्र रिडीमा केही पाइएन, हामीले सहयोग पाइएन भन्ने वातावरण नहोस् भन्ने कुरा बढी ध्यान दिइयो। र सबभन्दा बढी हाम्रो प्रवेश गर्नेहरूको सङ्ख्या त सिङ्गो गुल्मीको अन्यत्र आएका ओरेका भन्दा पनि बढी हाम्रो भएर अनि ठाउँ ठाउँका मान्छेहरू बागलुङ ढोरपाटनका कहिले आएर रिडीमा बसे, कहिले पर्वतका ब्याधीतिरका मान्छे आएर बसे, कसैले दुःख पाएन।
जो जो आए कसैले दुःख पाएन, सबैलाई व्यवस्थापन गर्नुभयो।
हामीले जति सक्यौँ हाम्रो क्षमताले भ्याएसम्म हामीले सहयोग गऱ्यौँ। यसको लागि सबभन्दा ठुलो रुरु फ्रेन्ड्स क्लब छ, जसले सहर्ष त्यो चिजलाई स्वीकारेर व्यवस्थापन गर्यो र वार्ड नम्बर 1 प्लस फ्रेन्ड्स क्लबले यो महामारीमा ठुलो योगदान दिएको छ।
यो खास गरी कालीगण्डकी नदीको सङ्गम पनि हो, नेपालकै चर्चित धाममध्येको एक धाम रिडी, जहाँ हाम्रो पवित्र चाहिँ मरिसकेपछि कर्म पनि गरिन्छ।
त्यो क्षेत्रमा चाहिँ विभिन्न जिल्लाका मान्छेलाई स्वागत गर्न पाउँदा, सत्कार गर्न पाउँदा र त्यहाँ चाहिँ जिन्दगीका हरेक पलमा सहभागी हुन पाउँदा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
स्वागत गर्न पाउँदा, सहयोग गर्न पाउँदा जीवन मेरो सहयोग र सद्भाव नै बितेको हो। अत्यन्त खुसी लाग्यो। र कहिलेकाहीँ यति भिड बढ्ने, यति भिड बढ्ने, हत्तेरी यो ठाउँमा त कहाँ बसिएछ जस्तो पनि लाग्यो।
कामको चाप बढ्दाखेरि त्यस्तो।
चाप बढेर रातिमा पनि सुत्नु छैन। 12-1 बजी पुलिसले फोन गर्छ, 2 बजीतिर अर्को वाडाले फोन गर्छ, 3 बजीतिर 1 मिनट सुत्न पनि पाइएन। केही दिन त 1 महिना त सुत्न पनि पाइएन, बस्न पनि पाइएन, केही गर्न पाइएन। अनि के भने पर्वततिर काम गर्ने पनि लौ भन्दै त्यो रिडीमा आउँछन्, अनि स्याङ्जातिरका पनि त्यहीँ आउँछन्, गुल्मीका जाने भए बागलुङतिरका पनि त्यहीँ आउँछन्, गर्दाखेरिमा अर्घाखाँचीका पनि त्यही बाटो हिँड्छन्। गर्दाखेरिमा यति चाप भयो, यति चाप भयो र सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, त्यहाँका गण्यमान्य प्रबुद्ध व्यक्तित्वहरू, त्यहाँका शिक्षकहरू सबैबाट सहयोग पाएको हुनाले त्यसलाई पार लगाउन सकियो। नभए
अहिलेसम्म चाहिँ आइसोलेसन कति बनाउनु भयो, क्वारेन्टिन कति बनाउनु भयो, कति?
आइसोलेसन हाम्रो दुईवटा छन्।
हजुर,
रिडी हाई स्कुलमा एउटा छ, अर्को हाम्रो संस्कृत तथा साधारण विद्यालयमा छ।
रिडीमै छन् दुईवटा।
रिडीमै छन् दुईवटा।
कति बेडको छन्?
आइसोलेसन हाम्रो अहिले त 15 बेड जतिको छ। हामी जति पनि पुर्याउन सक्छौँ भन्ने जति थपिन्छन् त्यतिलाई आवश्यकता अनुसार हामी गर्छौँ भनेर हामी तयारी अवस्थामा छौँ।
आवश्यक अनुसार थप्न सकिन्छ। क्वारेन्टिन चाहिँ कति छन्?
क्वारेन्टाइनमा 19वटा छन्। एकै ठाउँ राखे पनि हुन्थ्यो, नजिकै राखे पनि हुन्थ्यो। शान्ति सुव्यवस्थाको निमित्त, रेखदेखको निमित्त साह्रो सजिलो हुन्थ्यो। तर हाम्रो गाउँपालिकाले के सोच्यो भन्दाखेरिमा जति धेरै हामीले क्वारेन्टाइन बनायौँ त्यति यो सर्नबाट जोगिन सक्छ, सङ्क्रमण हुन सक्दैन। किन भन्दाखेरिमा एउटा जस्तो ओखलढुङ्गामा 15-16 जना हामी राखेका थियौँ, त्यहाँ एउटा पनि निक्लेन। यदि त्यस्तै हामीले झमादीमा राख्यौँ अनि त्यहाँ 3 जना निक्ले हो, यदि तिनी सँगै हुन्थ्यो भने त उनलाई पनि सर्थ्यो नि,
पुरै सङ्क्रमित हुन्थ्यो।
पुरै सङ्क्रमित हुन्थ्यो। त्यसले गर्दा हामीले के गर्यौँ भन्दाखेरिमा धेरै बनायौँ, हामीलाई दुःख भयो। हाम्रा जनप्रतिनिधि, स्वास्थ्यकर्मीहरूले र त्यहाँको जनताले त अलिकति दुःख पाए, बढी श्रम गर्नु पर्यो, बढी जिम्मेवारी लिनु पर्यो। तर पनि हामी कोरोनाबाट सर्नबाट धेरै कम गऱ्यौँ।
अहिले लगभग 30 जना जति कोरोना सङ्क्रमित हुनुहुन्छ, कतिपय त अब डिस्चार्ज पनि भइसक्नुभयो होला।
हजुर, 30 जना डिस्चार्ज भइसक्नु भएको छ।
उहाँहरूको चाहिँ कसरी रेखदेख भएको छ? खाना उहाँहरूले
खाना हामीले दिएका छौँ, दिनमा 300 रुपियाँको खाना खर्च हामीले दिइरहेका छौँ। अरू औषधि उपचार अनि उनीहरूलाई खानेपानी, बेड आफैले लिएर आउनुभएको छ। उसले के अरे क्वारेन्टाइन बस्नेहरूले घरैबाट लिएर आउनुभएको छ।
आफ्नो घरबाट चाहिँ बेड ल्याउनु भएको छ।
अनि हामी आइसोलेसनमा गाउँपालिकाले नै तयार गरेको छ।
आइसोलेसनमा चाहिँ खाना बस्ने सबै व्यवस्था चाहिँ गाउँपालिकाले।
सब व्यवस्था छ, सब व्यवस्था छ।
अनि अहिले यो अब नयाँ वर्षको बजेटको तयारीमा पनि हुनुहुन्छ तपाईँहरू, सायद तपाईँहरूको चौथो कार्यकाल पनि हो। अहिले यो कोरोना महामारीपछि जुन विदेशबाट आउनुभयो, इन्डियाबाट आउनुभयो, खास गरी उहाँहरूलाई लक्षित गर्ने खालको बन्दैछ कि बजेट चाहिँ कस्तो बन्दैछ?
हाम्रो बजेट भनेको त सबभन्दा पहिलो प्राथमिकता हामीले स्वास्थ्यमा दियौँ। यो कोभिड कहिले हराउने हो भन्ने छैन, यो त अझै पनि अगाडि बढ्दै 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 जान सक्छ। नगए राम्रै हो नि, नजानु पर्यो, तर गयो भने त थाम्नु पर्यो नि त। त्यसले गर्दाखेरिमा बढी प्राथमिकता हामीले स्वास्थ्यलाई दियौँ भनौँ। र दोस्रो के भन्दाखेरि उत्पादनलाई दियौँ। कृषिमा सबभन्दा बढी लगानी कृषिमा गर्नुपर्छ भन्ने प्रदेश सरकारले पनि केही दिएको छ र हामीले त्यसमा बढी लगानी गरिराखेका छौँ र त्यसै किसिमको लगानी भन्दा पनि छुट्याएका छौँ। आगामी दिनमा विदेशबाट फर्केका र आएका केही गर्न चाहनेहरूलाई हामी सहयोग गर्छौँ र उत्पादनलाई अगाडि बढाउनुपर्छ, उनलाई रोजगार यहीँ दिनुपर्छ भन्ने दृष्टिकोणले हामीले दोस्रो प्राथमिकता केलाई दियौँ भन्दाखेरिमा उत्पादनलाई, तेस्रो हाम्रो शिक्षा, यसरी हाम्रो गरेको छ।
खास गरी उत्पादनका कुरा गर्दाखेरि रुरु क्षेत्र गाउँपालिका चाहिँ दुधमा आत्मनिर्भर छ र पोखरासम्म जान्छ यहाँको दुध। जुन खुदुको त प्रख्यातै ठाउँ हो, नेपालका केही ठाउँमध्ये गुँड चाहिँ एकदमै बन्ने चाहिँ ठाउँ पनि हो यो। कफीको पनि त्यस्तै अवस्था छ, नेपालकै एउटा एकमात्र अनुसन्धान केन्द्र रुरु क्षेत्रमा छ र लिचीको पनि राम्रो बजार भएको ठाउँ हो र यहाँको किसान पनि अन्तको भन्दा धेरै मिहिनेती पनि हुनुहुन्छ र खास गरी यी सेक्टरहरूलाई अझै विस्तृत रूपमा अझै जिल्लालाई पुग्ने बाहिर पठाउने खालको योजनाहरू पनि बन्दैछ।
त्यस किसिमको हामीले योजना बनाएका छौँ र आगामी दिनमा हामीले विशेषज्ञ लिएर आएर एउटा योजना बनाएका छौँ। मास्टर प्लान नै बनेको छ कृषिको। जसरी के भन्दाखेरिमा केही भागमा सुन्तला हुन्छ, त्यो हाम्रो मुसडाँडा साइडमा सुन्तला राम्रो छ, त्यसलाई सुन्तलामा अहिले पनि हामी त्यतातिर बढी जोड दिएका छौँ।
सुन्तलाको पनि राम्रो सम्भावना छ।
अनि बङ्गा 5 नम्बर हाम्रो 4 नम्बरमा सुन्तला प्लस उखु र कागतीलाई हामी प्राथमिकता दिएका छौँ। 5 नम्बर हाम्रो टाटिम पर्छ र अरू पर्छ, अन्यत्र फलफुललाई प्राथमिकता दिएका छौँ। अनि सिँचाइ सार्रा कुलो सुलो हामी तयार गरिरहेका छौँ र त्यो टाटिमको जुन फाँट हो, खेत हो, त्यसलाई हामी आलु बाह्रै मास आलु फल्ने गतिविधितिर हामी प्रोत्साहित गरिरहेका छौँ। अनि रिमुवा हाम्रो पकेटमा हामीले काम गरिरहेको हो। रिमुवामा हामी तरकारी खेती हजुर हजुर।
प्रत्येक वार्डमा चाहिँ केही केहीको पकेट बनाउनु भएको छ।
अनि 6 नम्बरमा हामीले मौसमी बेमौसमी तरकारीको लागि, किन भन्दा केही पानी छ, जमिन समतल छ, जमिन पनि राम्रो छ, माथि विशेषज्ञले सिफारिस गरेको पनि ठाउँ भयो, त्यसले गर्दाखेरिमा सिँचाइलाई पुरा नहुने त पानी भएको हुनाले अहिले हामीले पोखरी बनाएर त्यस मार्फत पानीको अभाव हुँदाखेरिमा प्रयोग गर्ने भनेर बनाइराखेका छौँ। त्यस्तै याडुङ्गो हाम्रो पुरानो आलुको, त्यसलाई आलुमा प्राथमिकता दिएका छौँ र तल्लो बेल जो 400देखि तल छ, के अरे 400-500मा हामी के गरेछौँ भन्दा दुईवटा एउटा यो गर्दैछौँ,
कफी
कफी होइन, कफी त हुन्न, 800देखि माथि हो कफी त। अनि केरा, आँप, लिची, यसको लागि हामी प्राथमिकता दिएर काम गरिरहेका छौँ। वडा नम्बर 2 मा सबभन्दा राम्रो पशुपालन र अहिले बोयर जातका बाख्राहरू प्रशस्त मात्रामा एउटा गुवादीमा हामी त्यो गर्दैछौँ।
ग्वादी
वार्ड नम्बर 1 मा हामी लिचीको विकास गर्ने भनेर त्यहाँ पकेट क्षेत्र घोषणा गरेर त्यहाँ लिचीतिर हामी लगाइरहेका छौँ। वार्ड नम्बर 3 मा उखुलाई प्राथमिकता दिएका छौँ। त्यसको साथमा हुने खेती त छँदैछ, त्यसलाई निषेध गरेको होइन, तर के भने प्राथमिकता त्यसैलाई दिनुपर्छ भनेर अहिले 1600 रोपनीमा के अरे 1600 कुइन्टल हामीले उखु
अहिले नयाँ थप लगाउनु भयो।
अहिले थप गरेका छौँ। दार्जिलिङ समेत हो, 4 नम्बरको अलिकति पनि पर्छ। यसरी हामी के भन्दाखेरिमा पकेट पकेटमा कुन ठाउँमा कुन उत्पादन हुन्छ भन्ने कुरालाई विशेषज्ञ मार्फत हामीले योजना बनाएर लगाइरहेका छौँ र तत्त ठाउँलाई अरूलाई हामीले प्राथमिकता दिँदैनौँ, तत्त ठाउँलाई हामीले के गरेका छौँ भन्दाखेरिमा त्यो दिएका छौँ। अब त्यस्तै हाम्रो विभिन्न कार्यक्रम छ।
जस्तो तपाईँको यो अहिले गाउँपालिका चाहिँ के के कुरामा आत्मनिर्भर भएर बाहिर पनि निर्यात भइरहेको छ?
दुध
जस्तो दुध चाहिँ तपाईँ आत्मनिर्भर हुनुहुन्छ, बाहिर पनि पठाउनु भएको छ।
अब आत्मनिर्भरै भन्ने हो भने हामी
चामल बाहेक सायद अरू धेरै कुरा किन्न पर्दैन कि खाद्यान्नमा?
धेरै धेरै हामी तरकारीमा आत्मनिर्भर छौँ, दुधमा छौँ हामी, तरकारीमा हामी आत्मनिर्भर छौँ। यहाँ हुने नहुने होइन, स्याउ स्याउ त यहाँ हुन्न, तर यहाँ हुने केरा भयो, लिची भयो, अनि आँप भयो लगायतमा हामी आत्मनिर्भर छौँ।
आँप भयो,
छोराछोरी बाहिरबाट आउनु त अलग कुरा हो, आत्मनिर्भर छौँ हामी। कुखुरा के अरे मासुमा आत्मनिर्भर छौँ, हामी निर्यात नै गर्छौँ हामी, मासुमा हामी आत्मनिर्भर छौँ।
मासुमा आत्मनिर्भर हुनुहुन्छ।
त्यही नै हो हाम्रा मुख्य। र अन्डामा पनि हामी पुगेका थियौँ, अलिकति भड्काले गरिदिया हुनाले अलिकति कमी भएको छ।
र यहाँबाट चाहिँ खास गरी
यसमा पनि अब आत्मनिर्भर।
जस्तो अदुवा चाहिँ तपाईँको यहाँबाट धेरै निर्यात हुन्छ।
अदुवा छैन अहिले। अदुवा यो के रहेछ भन्नुहुन्छ भने यो अदुवा भनेको भारतीय बजार रहेछ। यसको भारतीय बजारमा निकासी भयो भने जति पनि जाने, निकासी भएन भने कुहिएर जाने भएको हुनाले मानिस तर्स्यो। त्यसले गर्दाखेरिमा अदुवालाई प्राथमिकता हामीले दिएका छैनौँ,
पहिला चाहिँ थियो, अहिले चाहिँ बजारको कारणले कम भयो।
कम भयो। पहिला प्रशस्त थियो, अहिले बजारको कारणले बजारमा। अब तपाईँलाई एउटा म उदाहरण दिउँ, 110 रुपियाँमा 1 किलो सल्यान गएर लिएर आएर बस्यो अदुवा लगाएँ मैले।
ए, हजुरले सुरु गर्नुभयो।
त्यो के हो भन्दाखेरि 9 रुपियाँमा बेचेँ। मेरो हालत के भयो होला आफै बुझ्नुहोस्। यसले गर्दाखेरिमा यो त के हो भन्दाखेरि किसान भनेको अति इमान्दार, सोझो र डेब्रो जात हो, होइन भन्नुहोस् त। डेब्रो कति हुन्छ भन्दाखेरि आफ्नो अनुभवलाई उसले मान्छ, अर्काको अनुभव स्वीकार गर्दै गर्दैन। यस्तो गरेर त भएन, यो गरिएको थियो मेरो बाले यसो गरे भन्छ नि, त्यसलाई सिधै हामी उदाहरण बनिदिनुपर्छ। तपाईँ हामी जस्तो मान्छेहरू उदाहरण बन्नु हो भने किसानले गर्दैन।
यो तपाईँको गाउँपालिकामा कफी त गुल्मीमा सबैभन्दा बढी जम्मा यहीँ हुन्छ यो गाउँपालिकामा। यो विदेश पनि निर्यात भइरहेको छ। जुन यो अखु छ अहिले खुदो बनाएर या गुण बनाएर बेचिन्छ, त्यसलाई अरू केही विविधीकरण गरेर बाहिरी मार्केटमा पठाउने योजना छ?
हामी अहिले के गर्न सक्छौँ भनेर खोजिराखेका छौँ। हामी यसको लागि घरेलुलाई भने साना उद्योग खोल्ने भन्छौँ, यसो खोलिदेऊ न हाम्रो उखुको भनेर भन्यौँ, त उनीहरूको दिमागले पनि फेला पारेन। त्यसपछि गुण भनेको अहिलेसम्म त गुण छ, यदि हाम्रो जति लगाएका छौँ नि 2-3 करोडको त गुण जान्छ। बजार कसरी तयार गर्ने भन्ने कुरा हामी लाग्छौँ, त्यसको लागि के गर्नुपर्छ हामी गर्छौँ। तर त्यहाँभन्दा पनि बढी उत्पादन हुनसक्छ नि। भइसकेपछि यसलाई के गर्ने भन्ने कुरा हामी एउटा त यसलाई परिमार्जन कसरी गर्न सकिन्छ। अहिले ठुलो चाको छ भने त्यसलाई सानो चाको बनाएर हुन्छ कि सानो चक्लेटी टाइपमा हुन्छ कि के हुन्छ भने त्यता पनि अनुसन्धानमा लगाएका छौँ। अर्को अहिले जुस, उखुको जुस नै के गरेर लामो समय रहन सक्छ र प्याक गरेर के सुपर मार्केटहरूमा जाने गरी हजुर
सायद अहिले यो पैँचो पसलले चाहिँ खुदो प्याकिङ गरेर ल्याएको छ, त्यस्तै होला।
त्यो एउटा। अर्को के भन्दाखेरिमा प्याकिङ गरेर यदि हामी बजारमा पुर्याउन सक्छौँ भने त्यतातिर पनि लाग्नुपर्छ भनेर हामी त्यतातिर व्यावसायिकरणतिर हामी लगाइराखेका छौँ।
यसलाई व्यावसायिकरणमा गर्नु यो चाहिँ अझै जति भएको छ प्रगति, यसमा चाहिँ अझै तपाईँहरू चाहिँ यसलाई थप अगाडि बढाउने योजनामा हुनुहुन्छ।
जग करिब करिब तयारी छ, त्यसलाई अघि बढाउनेतिर हामी लगाइराखेका छौँ। तर हामी के गरेका छौँ भन्दाखेरि नयाँ चिज लिएर आएर, जस्तो यहाँ के भन्नुहुन्छ भने कसैले के भन्छ फलफुल हुन्छ भन्छ, कसैले रुख हुन्छ भन्छ नि, यी जति रेडीबाट नै लखेटिदिएको छु मैले, पस्नै दिन्न कि, पछि जरिवाना तिर्छ जान्छ, ट्रक ल्याउँछ जरिवाना तिर्छ जान्छ।
अनि बिरुवाहरूमा पनि त्यस्तै तस्करी हुन्छ। यहाँ मुख्य मुख भएको हुनाले त्यो हुन्छ। केरा हामी 45 रुपियाँमा पाउँछौँ, 400-500मा यहाँ लगाए। छत्रकोटमा पनि प्रशस्त लगाएछन्, हाम्रोभन्दा बढी छत्रकोटमा र उसमा दरबारमा गयो। अनि यस्ता किसिमका, अनि कहिले सफेदी रोप्ने भन्ने आउँछ, कहिले कागतीका बिरुवा भन्ने आउँछ, कहाँ हो के हो प्रमाणित नभइकन मात्रै।
कागतीका कुरा गर्नुभयो, अहिले चाहिँ मैले सुनेअनुसार यहाँ चाहिँ तपाईँले धेरै कागतीका बिरुवाहरू लाउनुभयो, लगभग कति हजार जति कागतीका बिरुवाहरू थपिए?
हाम्रो अहिले एउटा बगैँचै त छैन, अहिले तयार हुँदैछ वार्ड नम्बर 3 मा हगि। अनि बगैँचै गरेर समूहगत रूपमा अहिलेसम्म लगाएको छैन, संस्थागत रूपमा छैन। व्यक्तिले लगाउँदाखेरिमा 18,000 जति कागती हाम्रो लगाइसकेका छन् र केही 4-5 हजार फल्न थालिसकेका छन्, फल्न पनि थालिसकेका छन्।
अहिले यो थपिएका छन्, यहाँ फल्न पनि थालिसके।
जस्तो तपाईँलाई उदाहरण दिउँ, 300 त एकजना हाम्रो हरिप्रसाद गेवाली वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँ कहाँ फलिसकेका छन्। र अहिले हामी करिब 14,000 जति थप्दैछौँ र यो वर्ष हामी कागती पुरा गर्छौँ। 2-3 वर्षमा त्यसलाई कागती हब नै बनाइदिन्छौँ हामी। त्यो त बिल्कुल तयारी अवस्था छ र फेरि यहाँ अनुकूल वातावरण छ कागतीको लागि। अरूको लागि ठाउँ ठाउँ खोज्नुपर्छ। हाम्रो पुरै गाउँपालिकामा कुनै ठाउँ पनि कागती नहुने ठाउँ छैन।
तपाईँलाई चाहिँ एउटा फाइदा चाहिँ किसानहरू आफैमा व्यावसायिक मानसिकताका भइसक्नु भएको छ। यता व्यवसाय गर्नुपर्छ, नगदे बाली काम गर्नुपर्छ भन्ने खालको किसान चाहिँ अन्तभन्दा चाहिँ रुरु क्षेत्रमा धेरै भेटिनुहुन्छ। त्यसले पनि तपाईँलाई चाहिँ केही फाइदा भएको छ।
एउटा किसानहरू पनि त्यता लागिरहनु भएको छ, व्यावसायिक बनिसक्नु भएको छ। लामो समयपछि हाम्रै प्रयास हो। म आफै उदाहरण बनेर गोलभेडा लाउने, गोबी लाउने, अनि बेमौसमी तरकारी खेती गर्ने गरेर वार्ड नम्बर 3 मा स्थापना गरेको कमलजीले र मैले सुरु गरेका हौँ।
सुरुमै तपाईँ नेताहरू चाहिँ यसमा लाग्नुभयो,
हामी त्यहाँ लागेको हुनाले मात्रै त्यहाँ अहिले त्यसपछि गएर गाई पनि किनियो।
सुरुमा गाई पनि किन्नुभयो तपाईँहरूले।
के गरेँ, मेरो गाईको त कथा यहाँ नबताउँ। गाई त लिएँ, मेरो दुध बजारसम्म पुर्याउने मान्छे भएन हगि। त्यो बजारसम्म पुर्याउने मान्छे नभइसकेपछि 5-6 लिटर दिन्छ, मलाई त दाना घटाउनु पर्ने भयो। त्यो पनि बुढाबुढीसम्म कसले खाने, घिउ आउँदो रहेछ जम्मै गाईको, यो हालतमा फस्या हो। त्यसो गाई ल्याइयो, गाई ल्याएर अहिले के भन्दाखेरिमा त्यसको प्रभाव कहाँ पऱ्यो भन्नुहुन्छ भने 5 नम्बरमा 4 नम्बरमा गाई भैँसीको राम्रो प्रभाव छ। यहाँ दुध पनि सबभन्दा बढी भएको यही नै हो, पोखरासम्म जान्छ।
पोखरासम्म जान्छ।
अनि त्यो पनि गरियो। अनि त्यसपछि काँक्रा लगाउने, बेमौसमी उ गर्ने गर्दा गर्दै जब 4 वर्ष म धसियार लाएँ, त्यो 4 वर्ष धसियार लगाइसकेपछि विभिन्न कारणले सामाजिक परिवेश अनुसार म काम गर्न नसक्ने अवस्थामा आएँ। किन छोड्नुभयो भन्छन् साथीहरूले। मैले के भन्छु भन्दा नेतृत्व गर्ने मेरो काम थियो, तिमीहरू सुरु गर्यौ त मलाई भयो पुग्यो, मेरा होस् नहोस् यसमा मतलब भएन हो, यो त पुग्यो त, कमसेकम विस्तार भयो, सबैले त्यसलाई पछ्यायो नि त। अहिले खोज्नुभयो भने रुरुक्षेत्र गाउँपालिका बाह्रै मास तरकारी पाइन्छ।
पाइन्छ, सबैभन्दा व्यवसायिक छ। अब अलिकति हामी पर्यटनको कुरा गरौँ। यो चाहिँ गुल्मी जिल्लामै पर्यटनको निम्ति पनि सबैभन्दा अनुकूल ठाउँ हो। नेपालको चार धाम मध्येको एक धाम रुरु क्षेत्र, नामै रुरु क्षेत्र छ तपाईँहरूको, र एकदम पवित्र ठाउँ पनि हो। त्यसको विकासको निम्ति चाहिँ अहिले के गर्दै हुनुहुन्छ?
हामी केही वर्ष यता त्यतातिर लगाइराखेका छौँ। अनि 4 धाम मध्येको एक धाम तपोभूमि, अनि पुराणहरू, हाम्रो इतिहास मात्रै होइन पुराणले समेत व्याख्या गरेका ठाउँ हाम्रो यो रुरु क्षेत्रभित्र छ। भृगु वंशले तपस्या गरेको होइन, गीतामा पनि श्रीकृष्णले म भृगु हुँ भनेका छन् ऋषिमा होइन, हो ऋषिकेशको पनि हाम्रै यही क्षेत्रभित्र पाल्पामा भयो भने हामी त्यसलाई गर्छौँ। त्यसको लागि कालीगण्डकी यसले केही प्रभाव पार्यो। जति गङ्गाजीमा पानी आउनु पर्थ्यो त्यति हजुर पानी कम भयो।
त्यो पानी कम भयो।
त्यसले गर्दा लामो समय लाएर के गर्यौँ भन्दाखेरिमा ऋणीमा ताल बनाउने, जलाशय बनाउने भनेर लागि। त्यस अन्तर्गत अहिले जलाशय बन्दैछ,
त्यहाँ ठुलो जलाशय बन्दैछ होइन?
ठुलो जलाशय बन्दैछ अर्गली मुनिबाट माथि। अनि अहिलेको जुन लामे चौपारी हो त्यसको थोरै 1 फुट तलसम्म त्यसले जलै जल हुन्छ। त्यहाँ नौका विहार सिहार जम्मै हुने किसिमको सोचेका छौँ।
ए, पहिलाको जुन कालीगण्डकी थियो चाहिँ अब त्यस्तै रूपमा चाहिँ त्यहाँ रिडीमा देख्न पाइन्छ,
कालीगण्डकीको नयाँ रूप देख्न पाइन्छ।
पुरै पानी भरिएको।
कालीगण्डकी बगेको देखिन्थ्यो, अहिले ताल देखिन्छ एक दुई वर्षमा 3 मुख।
त्यो खास गरी तिनमुखे पुल पनि धेरै अटेरी गरेको थियो काममा, तपाईँहरूले चाहिँ अलिकति प्रेसर दिएपछि अहिले त्यो काम पनि सुचारू भएको छैन।
अनि अहिले हामीहरू आइसकेपछि प्रेसर दिएर अहिले कोभिडले गर्दाखेरिमा बन्न सकेन, वैशाखमा तयार हुने हो र यो वर्ष तयार हुन्छ, त्यो पुल तयार हुन्छ। त्यसले पनि एउटा रौनक दिन्छ। र हामी पारी भीमसेन थापाले बनाएको ऊ छ, पौवा मन्दिरहरू छ, त्यसको संरक्षणमा बढी लागेका छौँ र त्यहाँ पुष्प मार्ग बनाउँछौँ। ऋषिकेशलाई त्यसलाई जोडेर पुष्प मार्ग बनाउने भनेर स्याङ्जाको भृगुतुङ्गेश्वरको उत्थान गर्दैछौँ। अनि त्यसपछि सबभन्दा ठुलो हाम्रो वृद्ध तपस्वीहरू
वृद्धाश्रम त्यहाँ रहेको।
वृद्धाश्रम भने पनि अनि के भन्छन् त्यो रुद्रवेणी छ, त्यसलाई पनि हामी समेटिराखेका छौँ। अनि ऋणीमा घाट छैन, घाट बनाउँदैछौँ। तपाईँहरू जम्मै आउनुहुन्छ। खै त एउटा शब्दाहा घाट पनि सब सुन्नुहोस् न, शब्दाहा घाट छैन भन्नुभएको छ।
त्यो घाटको कुरा चाहिँ मैले हजुरलाई सोध्दै थिएँ।
त्यसले गर्दाखेरिमा पनि हामीलाई लाज मर्नु पनि भइरहेको छ। त्यसैको कारण फोहोरो पनि भयो, फोहोर मैला पनि भइरहन्छ। त्यसलाई पनि यही योजना अन्तर्गत अहिले 56 करोडको हाम्रो ऊ भइराखेको छ, टेन्डर भएको छ, के अरे स्वीकृति भइसक्यो, स्वीकृति पनि भइसक्यो, काम सुरु भदौदेखि सुरु गर्छ।
56 करोडको टेन्डर भइसक्यो
त्यही अन्तर्गत पर्छ भएकी त्यसले सुगर सफाइलाई बढी ध्यान दिन्छ। अनि त्यो उसमा जान दिनु भएन नि त, त्यहाँ मुर्दा पोलेको
नदीमा। त्यो शवदाह गृह राख्ने कुरा केही भएको छ त्यहाँ इलेक्ट्रोनिक खालको?
अनि इलेक्ट्रोनिक होइन, अहिले यहाँ इलेक्ट्रोनिक चल्दैन। हेर्नुहोस्, बिजुलीबाट गर्छौँ भन्नु हो भने यहाँको के भन्दाखेरिमा जुन जनमानस छ नि त्यसले मान्दैन। त्यसले गर्दाखेरि त्यसलाई हामी के गर्छौँ भनेर भन्नुहुन्छ भने एउटा बनाउँछौँ, त्यो डिजाइन पनि भइसकेको छ। अनि त्यो सम्पूर्ण फोहोर हो नि, त्यहाँ रहेका अँगार, त्यहाँ रहेका ठुटा, त्यहाँ रहेका जे जे छ हड्डी सड्डी सम्पूर्ण एउटा हामी ऊ बनाउँछौँ, के अरे ठुलो खाडल बनाउँछौँ, जसमा हामी त्यही नै केन्द्रित गरेर त्यहीँ बगाउने गराउँछौँ र पानीमा पर्न दिन्नौँ।
जस पहिलाभन्दा चाहिँ अब धेरै व्यवस्थित हुँदैछ। अब यो धेरैको चासोको विषय पनि हो, खास गरी हाम्रो यो गुल्मी अर्घाखाँची।
अनि त्यस्तै पर्यटन सोध्नुभयो, एउटा त्यो छ। एउटा हाम्रो रेसुङ्गासँग जोडिएको श्रृङ्गेश्वर तपाईँले भन्नुहुन्छ गुफा।
मैले हजुरलाई श्रृङ्गेश्वरको बारेमा सोध्दै थिएँ, यो धेरै राम्रो बनाइसक्नु भएछ। यो एकदम ऐतिहासिक ठाउँ पनि हो, सायद रुरुपछिको महत्त्वपूर्ण ठाउँ यो हो। यहाँ धेरै राम्रो बनिसकेको छ र अब यसको थप विकास कसरी गर्दै हुनुहुन्छ यसको?
हामी थप विकास त यहाँ धेरै छन्, अहिले गर्दैछौँ। 2-3 वर्ष 4 वर्ष यता हामीले त्यति गऱ्यौँ, त्यहाँ केही पनि थिएन, साना झुपडीहरू थिए। हामी त्यहाँ कमसेकम पनि साउनमा त्यहाँ मेला लाग्छ, मेलाको लागि ओतिने ठाउँ र सेड तयार गरेका छौँ, हेर्नुभयो होला होइन। अनि त्यसपछि गएर त्यो पोखरी छ, त्यो पोखरीमा बाह्रै मासे नुहाउने पोखरी हो त्यो। त्यो पोखरी त्यहाँ डुबुल्की मार्ने पोखरी होइन, पानी झिक्ने बाहिर ल्याएर नुहाउने हो कि त्यसको विशेषता।
ए,
त्यसो भएको हुनाले त्यसलाई बाह्रै मासे पानी रहने बनायौँ।
अहिले पानी टङ्की पनि
अनि पानी रेन वाटर कलेक्सनद्वारा पानी बनायौँ, अहिले त पानी नै गयो लिफ्टिङद्वारा। अनि हाम्रा टङ्कीहरू छन् करिब 80-90 हजार लिटरका 2-3 टङ्कीहरू छन् हाम्रो। अनि पुजारी नित्य पूजाआजा चलाइराखेका छौँ। र अर्को के भने हामी फुलबारीहरू बनाइरहेका छौँ, रिङ रोड बनाइरहेका छौँ र तपाईँ जानुभएको छैन, तल एउटा पुरानो भयङ्कर ठुलो पोखरी छ त्यहाँ, त्यसलाई पनि हामी पुरिसकेका थियो, खनखान गरेर अहिले तयार गरेका छौँ,
त्यसो एकदम राम्रो बन्दैछ, सडकको नजिक पनि छ। यसलाई चाहिँ अलिकति प्रचार प्रसार गरेर चाहिँ अगाडि बढाउनु पर्छ।
सडकको नजिक छ। र यो वर्ष हामी श्रृङ्गी ऋषिको, ऋष्यशृङ्ग भन्नुभयो कि उहाँको मूर्ति राख्छौँ। अरू फाउन्डेसन तयार भइसकेको छ, काठमाडौँ बनाउँदै आएको छ, मूर्ति आउँछ। के रहेछ यसको इतिहास भन्नुहुन्छ भने श्रृङ्गी ऋषि सिवाय अरूले पुत्रेष्टि यज्ञ गराउन नजान्ने, नसक्ने। त्यसो भएको हुनाले दशरथले लिन पठाएर आउँदाखेरिमा हात्तीमा चढेर यहाँ आएर बसेको हो भन्ने थाहा छ हजुर।
रेसुङ्गाबाट यता आउँदाखेरि
र पछि आएर रेसुङ्गामा जाडोमा, के अरे गर्मीमा, अनि अति जाडो सिजन 1-2 महिना यहाँ आएर बस्ने गरियो।
उहाँ चाहिँ रेसुङ्गाबाट रुरुमा नुहाउन जानुहुन्थ्यो भन्ने पनि किंवदन्ती छ र त्यो बेलामा चाहिँ यहाँ चाहिँ उहाँ यहाँ बस्ने
त्यो भने यहाँ बस्ने एउटा त्यो भएको हुनाले हामीले के भन्दाखेरिमा त्यसको लागि एउटा मूर्ति स्थापना गर्दैछौँ र यो वर्ष हामी गेट बनाउँछौँ र त्यहाँसम्म टन्न बाटो अलिकति आकार त बनाइसकेका छौँ, हेर्नु होला होइन।
बनिरहेछ,
आकार के भन्दाखेरि आकार त बनिसकेको छ, त्यही किसिमको तलबाट माथिसम्म हामी बाटोलाई एउटा आकर्षक बनाउँछौँ। र जस्तो काभ्रे पर्छ, मुसडाँडा पर्छ, उताको के अरे धरमपोखराबाट आउने बाटो चाहियो, बाटो घोटेटो बाटो करिब करिब हामीले तयार गरेका छौँ।
बनिसकेको छ। तपाईँ चाहिँ 12वटा गाउँपालिकाको अध्यक्षमध्ये सबैभन्दा पाको र धेरै खारिएको अनुभवी, जिल्ला विकास समितिमा पनि काम गरेको अनुभव भएको मान्छे हुनुहुन्छ। यो पाको उमेरमा एउटा यो गाउँपालिकालाई नेतृत्व गरेर यसलाई समृद्ध बनाउने काममा तपाईँको योगदान रहँदा तपाईँलाई चाहिँ कस्तो अनुभूति हुन्छ?
यो अनुभूति ठिकै छ। म जे गर्छु, जहाँ बस्छु त्यहाँ इमान्दारितापूर्वक काम गर्नुपर्छ भन्ने मेरो धारणा हो। मैले जे जिम्मेवारी पाएको छु त्यसलाई यो ऊ मात्रै होइन, जनताको म जिम्मेवारी छ मसँग। अनि त्यसपछि गएर म एउटा राजनीतिक कार्यकर्ता भएको नाताले पार्टीको जिम्मेवारी पनि छ। पार्टी र जनताको बिचलाई जोड्ने मेरो र पार्टी के हो, पार्टी के हो भन्ने कुरा र यो पार्टीको कारणबाट पार्टीले प्रशिक्षित गरेको कारणले नै यो बनेको भन्ने देखाउनु पाएमा सन्तुष्ट हुन्छ।
उमेरमा पाको तर काममा चाहिँ युवा जोस जाँगर होइन,
उमेर त पाएको मान्छे उमेरले मात्रै पाएको हुन्न,
तर काममा जोस जाँगर छ।
अनुभव लिएर उसले पाएको हुन्छ। जोस भनेको कस्तो हो भन्नुहुन्छ भने जोस र जागर भन्ने कुरा त त्यो बाध्य भएर पनि हुन्छ कसैको कसैको। अर्को मेरो सधैँको चिन्तन के रह्यो भन्नुहुन्छ भने निष्क्रियता भनेको मरण हो, क्रियाशीलता जीवन हो। यो मैले सधैँ लिएँ। जहिलेसम्म बचिन्छ त्यसै क्रियाशील हुनैपर्छ। अनि निष्क्रिय भनेको त मृत्यु हो। त्यसले गर्दाखेरिमा त्यो क्रियाशील तपाईँ जसरी क्रियाशील हुनुहुन्छ त्यस्तै म यो जिम्मेवारी सम्झने
जस अहिलेको यो कामबाट चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ आफ्नो कामबाट?
सन्तुष्ट छैन।
हुनुहुन्न।
जे गर्नुपर्ने हो त्यति गर्नै सकिएको छैन, होइन। अनि अर्को मलाई के लाग्छ भन्नुहुन्छ भने आलोचकहरू छन्, कहिले के भन्छ, कहिले गाली पनि गर्छन्, म कहाँ ज्याओ त्यो पनि भन्छन् अघि। तर मलाई के लाग्छ भने आलोचकहरू प्रशस्त होउन् भन्ने लाग्छ, ताकि मलाई त्यो आलोचनाले करेक्सन गर्छ कि कतै
तर तपाईँलाई कसैले लाउन नसकेको एउटा आरोप के छ, के अरे आरोप नभनौँ, एउटा राम्रो पक्ष के छ भने तपाईँलाई पैसा खायो भनेर चाहिँ कसैले भन्न सक्दैनन् अहिलेसम्म, र हामीसँग पनि कसैले भनेका छैन।
अहिले म जान्दै जान्दैन कहाँबाट खाऊँ, जाने खान्दै होला कि होइन। जो हो मलाई खर्च के भन्दाखेरिमा हिजो बिहान मैले लामो जीवन त मैले 18-19 वर्षबाट यो राजनीतिमा नै बिताएको हो होइन। जीवनभरि मैले कसैसँग 5 पैसा लिइनँ, कसैसँग गरिनँ। त्यो कसरी धान्ने त भन्नु होला, मेरो बाउको सम्पत्तिले नै धाने हो।
कति बेच्नुभयो?
कति बेचेँ कति त्यो साध्यै छैन।
एकदम काममा चाहिँ कडो स्वभावको हुनुहुन्छ तपाईँ, काम एकदमै राम्रो गर्नुहुन्छ।
अनि बाउको सम्पत्ति नै हो। र अर्को के हो भन्दाखेरिमा पार्टीले मलाई यस्तो प्रशिक्षित गरायो जसले के भने अन्याय, अत्याचार, भ्रष्टाचार, बदमासी केही गर्नुहुन्न। मलाई सबभन्दा यो बाटो लगाउने पार्टी नै हो। पार्टीका अगुवा नेताहरू हुनुहुन्छ। जसरी म पार्टीमा मेरो इतिहासलाई हेर्नुहुन्छ भने लामो समयसम्म पुष्पलालसँग बसेँ। त्यसपछि गएर
पुष्पलालसँग नजिकै भएर काम गर्नुभयो।
नजिक भएर काम गरेँ नि त म। मैले एउटा ड्रेस लगाउँदाखेरि पुष्पलालजीले मसँग हात मिलाउनु आएको थिएन, त्यो अहिले अलिक बढी हुन्छ होला नभनौँ होइन, त्यति थियो।
ठिक।
म बनारस जाने भन्ने माइलीलाई भन्थ्यो हामीले पुष्पलाललाई। त उहाँको आदर्शले मलाई जीवनमा एउटा बाटो देखायो, उहाँको आदर्श। त्यसपछि गएर मनमोहनजीको सङ्गतमा परेँ म। मनमोहनजीसँग म धेरै काम गरेँ, धेरै वर्ष बसेँ र उहाँ प्रधानमन्त्री हुँदाखेरिमा पनि मलाई छुट थियो त्यहाँ जान। नीलकण्ठ आओ भनेपछि रोकटोक थिएन, त्यति माया गर्नुहुन्थ्यो। पुष्पलालले पनि त्यस्तै माया गर्ने। त उहाँहरूको आदर्शले के सिकायो, उहाँहरूलाई तपाईँले राम्रोसँग जान्नुभयो उहाँको जीवनी, त्यसले के सिकायो भन्दाखेरिमा मान्छेको जीवनमा सबभन्दा चाहिने चरित्र हो। चरित्र रहेन त्यो मान्छे रहन्न, चरित्र रह्यो मान्छे रह्यो। यो कुरा उहाँहरूको आदर्शले मलाई सिकाएको हो। र यो बाटो हिँड्न पनि सिकाएको।
तपाईँले अहिलेसम्म त्यो बाटो छोड्नु भएको छैन,
मैले छोडेको छैन, किन छोड्ने?
छोड्न पनि छोड्नुहुन्न।
छोड्ने बेलै हरायो।
ल, समय पनि भयो, एकदमै व्यस्त समयको बिचमा एकदम मिटिङ रोकेर चाहिँ हामीलाई समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, मेरा तमाम कुराहरू बीटिभी मार्फत तपाईँहरूले प्रचार गरिदिने उद्देश्य लिनुभएकोमा नवराजजीलाई त सधैँ धन्यवादै हो, मेरो सबभन्दा प्यारो मान्छे। अनि त्यस्तै बीटिभी परिवारलाई पनि म धन्यवाद दिन्छु र हाम्रो संवाद, हाम्रा कुराहरू निरन्तर यसै गरेर रहन्। यो टिभी गुल्मीको एकमात्र टिभी हो र जनतालाई सुसूचित गराउनमा अघि बढिरहेको छ। यसको उत्तरोत्तर प्रगति र उन्नतिको कामना गर्छु। हस्, धन्यवाद।
हस्।